नेपाल पानीजहाज कार्यालय 2075 फागुन 2 गते स्थापना भएको हो। नेपाल पानीजहाज दर्ता ऐन 2027, नेपालको व्यापारिक पानीजहाजको झण्डा सम्बन्धी ऐन 2027 र नेपाल पानीजहाज प्रमाणपत्र र रोजनामचा ऐन 2027 बमोजिम पानीजहाज कार्यालयको स्थापना भएको हो।
सोलास भन्छ छोटकरीमा चाहिँ, safety of life at sea भनेर कन्भेन्सन छ होइन। त्यो कन्भेन्सन अनुसार चाहिँ हुनुपर्छ जहाज चाहिँ। अब यदि अहिले भएको जुन हाम्रो 27 सालको ऐन अनुसार हामीले अहिले चाहिँ नेपालमा पानी जहाज दर्ता गर्न सक्छौँ अहिले पनि खास, तर त्यो गर्दा गऱ्यौँ भने त्यसले चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय मापदण्ड पुरा नगर्ने, कुनै पनि कन्भेन्सन पुरा नगर्ने भएकोले चाहिँ त्यसो हाम्रो जहाज चाहिँ यदि समुद्रमा गयो भने पनि त्यसलाई चाहिँ कुनै पनि पोर्टले चाहिँ इन्ट्री दिँदैन अहिले। त्यस कारण त्यो दर्ता गर्नु र नगर्नु केही अर्थ हुँदैन होइन।
2027 को ऐन आजको दिनमा हुने पानीजहाज सम्बन्धी सुरक्षाका विषय, वातावरणीय मूल्याङ्कन, सञ्चालन कार्यविधि लगायतका विषय व्यवहारिक हुने छैन। झण्डै आधा शताब्दी पुरानो यो ऐन अनुसार पानीजहाज दर्ता त गर्न सकिन्छ, तर कुनै पनि बन्दरगाहले पानीजहाज चलाउन स्वीकृति दिँदैन। यद्यपि छिटो ऐन संशोधन हुने आशामा कार्यालयले देशका 5 जलाशय छनौट गरी पानीजहाज चलाउन 5वटा रुट समेत निर्धारण गरिसकेको छ।
रामदेवबाट नारायणघाट, त्रिवेणीबाट देवघाट, मुगलिङबाट सानोगढी, दोलालघाटबाट चतरा र बराह क्षेत्रबाट टुम्लिङटार, 5वटा होइन। अहिले अब खास मैले अहिले भने हामी त भर्खर नयाँ छौँ नि, सिकिरहेको छौँ। अहिले आउनुभएको व्यवसायीहरूबाट थाहा भयो भने त कमसेकम 5वटा त उहाँहरूले चलाउनु खोज्नु भइरहेछ नि। भन्दाखेरि 5वटामा चाहिँ अहिले हामीले चाहिँ अध्ययन किन नगर्ने?
16 कर्मचारी सहित स्थापना भएको कार्यालयमा एकजना पनि स्थायी कानुन अधिकृत नहुनु आफैमा कार्यालय अपूर्ण हुनु हो। साथै कार्यालयका लागि 1.25 करोड बजेट छुट्याइए पनि आवश्यकता अनुसार ऐन नहुँदा कहिले पानी जहाज लगायत जल सवारी दर्ता गर्ने र कसरी सञ्चालन गर्ने विषयमा कार्यालय नै अन्यलमा छ। त्यसो त नेपाल सरकारको निकै महत्वाकांक्षी कार्यक्रम रहेको यो पानी जहाज कार्यालय अहिलेसम्म पनि गति लिन सकेको छैन। आधा शताब्दी अगाडिको ऐनबाट निर्मित यो कार्यालयले जबसम्म ऐन संशोधन हुँदैन तबसम्म गति नलिने पक्का छ। त्यसैले जति सक्दो छिटो ऐन संशोधन गर्नुपर्ने देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ गोपाल पाठक, नेपाल पानीजहाज कार्यालय, ललितपुर।